दर्शकवृन्द, युवाहरू रोजगारसँग मात्रै होइन, समाज सेवासँग पनि त्यत्तिकै सक्रिय रहेको अवस्था छ। विशेष गरी ज्येष्ठ नागरिकहरूप्रति पछिल्लो युवा पुस्ता उत्तरदायित्व वहन गरेका छन्, कर्तव्यबोध गरेका छन्। त्यसैले केही युवाहरू यस्ता पनि छन् जसले आफ्नो खाजा खर्च कटाएर मासिक 100 रुपियाँ अभियान पनि सुरुवात गरेको देख्न सकिन्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नका लागि अनि विपन्न परिवारहरूका बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नपरोस् भन्नका लागि मासिक 100 अभियानले बेग्ला बेग्लै कार्यक्रम गरेको प्रसङ्ग अबको पालोमा।
सामाजिक रूपान्तरणमा ज्येष्ठ नागरिकहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। ज्येष्ठ नागरिक जिउँदा इतिहास मात्र होइन, जिउँदा देउताको रूपमा पनि नेपाली समाजमा चिन्ने गरिन्छ। आफ्नो सम्पूर्ण जीवन समाजमा समर्पित ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी युवाहरूले मासिक 100 अभियान नेपाल संस्था मार्फत आयोजित ज्येष्ठ नागरिक सम्मान तथा भेटघाट कार्यक्रमको 66औं श्रृङ्खला सम्पन्न भएको छ। घरभित्रै बस्न बाध्य हुनुभएका ज्येष्ठ नागरिकहरूलाई मासिक रूपमा भए पनि भेटघाट, मनोरञ्जन गराउने र विभिन्न क्षेत्रमा काम गर्नेहरूलाई हरेक महिना सम्मान पनि सो अभियानले गर्ने गरेको छ। घरैभित्र बस्न बाध्य हुनुभएका ज्येष्ठ नागरिकहरूलाई मासिक रूपमा भए पनि भेटघाट, मनोरञ्जन गराउने र विभिन्न क्षेत्रमा काम गर्नेहरूलाई हरेक महिना सम्मान पनि सो अभियानले गर्ने गरेको छ। हरेक महिना 100 रुपैयाँ उठाएर युवाहरूले ज्येष्ठ नागरिकहरूलाई भजन, कीर्तन, गीत सङ्गीतका माध्यमबाट मनोरञ्जन गराउने मात्र होइन, ज्येष्ठ नागरिकहरूको कुरा सुन्ने, उहाँसँग भएका प्रतिभालाई प्रस्तुत गर्ने कार्य पनि गर्दै आइरहेको छ। कार्यक्रमका प्रमुख अतिथिका रूपमा बोल्नुहुँदै सञ्चारकर्मी वैकुण्ठ भण्डारीले अरूलाई पो खुसी बनाउन सक्नु नै सबैभन्दा खुसीको क्षण हुने भएकोले आफू दुःख बिर्सेर भए पनि अरूलाई खुसी बनाउन सक्ने बन्नुपर्ने धारणा राख्नुभएको थियो।
मेरो कारणले अर्को मान्छे राम्रो हुन्छ भने तपाईँ दुखी हुनुहोस्, केही फरक पर्दैन। तपाईँ एकजना एक घन्टा दुखी हुँदाखेरि अर्को 100जना खुसी हुन्छ भने त्यो खुसीमा तपाईँ खुसी लिनुहोस्। मैले त्यही सिकेँ, आजका दिनसम्म पनि मेरा सहकर्मी, मेरा साथीहरूलाई मैले त्यही गर्दै आएको छु। म गएर खुसी हुन्न, म दुखी भएर तिमी खुसी हुन्छौ भने खुसी हो। हामी धनका लागि लडाइँ गरिरहेका छौँ। तपाईँ हाम्रा दाइ भाइ, हाम्रो चाहिँ संस्कार कस्तो भने नि सानो एक आनामा झगडा गर्ने, एक पैसामा झगडा गर्ने, छोडिदिनुहोस्।
66औं श्रृङ्खलाका कार्यक्रममा मासिक 100 अभियान नेपालका अध्यक्ष सञ्जय पोखरेलले आफूहरूले समाजमा कुनै सानो काम गरेर भए पनि केही सन्देश दिन खोजेको बताउनुभयो।
हामीले समाजमा एउटा सानो केही काम गरेर एउटा समाजको लागि चाहिँ ठुलो सन्देश होस् भन्ने हिसाबले हामीले 2073 साल असोज 1 गतेमा स्थापना भएको संस्था हामी 9जना ग्रुप मिलेर संस्था स्थापना गर्दै जाँदा मासिक रूपमा 100 रुपियाँ दान गर्ने व्यक्तिहरूको सङ्ख्या जब 50जना पुग्यो, हामीले संस्था दर्ता गरेर विधिवत रूपमा दर्ता गरेर समाजमा एउटा छुट्टै छाप छोडौँ, समाजमा एउटा छुट्टै एउटा सन्देश दिउँ भन्ने हिसाबले हामीले काम गर्दै आइरहेका छौँ।
66औं श्रृङ्खलामा विभिन्न व्यक्तित्वलाई सम्मान गरिनुका साथै गीत सङ्गीत समेत प्रस्तुत गरिएको थियो।